धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकारात्मक भए पनि भ्रमणबाट कुनै ब्रेकथ्रु नभएको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा नेता महतले भ्रमणका क्रममा चीनसँग भएका सम्झौताहरूलाई आफूहरूले सकारात्मक लिएको तर बाहिरी प्रचार गरिएको जस्तो कुनै उलटपुलट नभएको बताउनु भएको हो। प्रधानमन्त्रीमा बहाली भएपछि चीन वा भारत भ्रमणमा जाने कुरा त परम्परा नै भएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौताको संयुक्त विज्ञप्ति हेर्दा धेरै विषयहरू समेटिएको जनाउनुभयो। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा यी लगायतका विषयमा गरेको सम्झौताले थप आयाम भने थपेको उहाँको विश्वास छ। उहाँले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा गरेका सम्झौताहरूको शब्द र शर्तका वास्तविकता भविष्यमा थाहा हुन सक्ने बताउनुभयो। साक्षात्कारमा एमाले नेता केशव प्रसाद बडालले चिनिया रेल सके अनुदानमा नभए पनि दुवै देशको संयुक्त लगानीमा बनाउँदा राम्रो हुने स्पष्ट पार्नुभयो। उहाँले रेलवे, सडक र ट्रान्समिसन मार्फत दुवै देशलाई जोड्न आवश्यक रहेको बताउनुभयो।
रेलको कुरो भने अब चाहिँ नि विगतमै हामीले चर्चा सुनिराखेका हौँ, चिनले यसको फिजिबिलिटी स्टडी गर्दैछ भनेर। अब मन्त्रीहरूले त 2 वर्षमै रेल आउँछ भन्नुहुन्थ्यो, त्यसपछि 5 वर्ष भन्न थाल्नुभयो, अहिले 7 वर्षको कुरा आएको छ। अब कति वर्ष लाग्ने हो हेर्दै जानुहोस्। त्यसमा मेरो आपत्ति होइन, रेल आउने कुरा रोमाञ्चक कुरा हो र रोचक कुरा पनि हो, आएको राम्रै हो, तर त्यसलाई कति, त्यसको प्राविधिक पक्ष के छ, आर्थिक पक्ष के छ, लगानी कति लाग्छ, त्यो लगानी कसरी आउने हो। जसरी कोदारी राजमार्ग चाहिँ नि चिनले को सहयोगमा बन्यो, अनुदानमा बन्यो, त्यसै गरी बन्ने हो कि अथवा त्यसले ऋण बोकाउने हो? ऋण बोकाउने हो भने 4-5 खरब, 4-5 अरब डलर, जुन कि अहिलेसम्म नेपालले लिएका कुल ऋणको झन्डै डबल पर्न थाल्छ। त्यो हो भने नेपालले भोलि धान्नै नसक्ने गरेर चाहिँ नि बोझ पर्न सक्छ। त्यसकारण मैले ओबिओआरको समर्थक म हुँ, सुरुदेखि नै मैले भनिहालेँ, आइआइबीमा सिग्नेचर मैले गरेको हो र ओबिओआरमा चाहिँ हामीले एउटा नीतिगत समर्थन पहिले पनि गरेको हौँ। मैले उनीहरूका कतिपय फोरममा बोलेको पनि हुँ। नेपाल चाहिँ नि यो under developed, least developed country हो। यसले ओबिआरओआर अन्तर्गतका महँगा प्रोजेक्टहरू चाहिँ नि ऋणको रूपमा चाहिँ नि नै सबै लिन सक्दैन।
एउटा त कुनै देशको भिजिट हुने बित्तिकै के के पाइन्छ भन्ने मात्रै हिसाब गर्ने कुरा मलाई राम्रो लाग्दैन। मैले कहीँ कतै, चाहे चाहिँ भारत जाँदाखेरि होस् वा चीन जाँदाखेरि होस्, मुख्य कुरो हाम्रो 1408 किलोमिटर सिमाना जोडिएको चीन, 1880 किलोमिटर सिमाना जोडिएको भारत, यो दुवै देशको बिचमा हार्दिक, विनम्र, व्यवस्थित र पारस्परिक सम्मानको आधारमा सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र नेपाल कम्युनिस्ट पार्टीको मान्यता त्यो हो। अब यो मान्यताको आधारमा भारतको भ्रमण गयो, के के प्राप्त भयो भनेर प्रश्न आउने, चीनको भ्रमण गयो के के होइन। त्यसले पहिलो नम्बरमा त के छ भने चीनको भ्रमणको क्रममा सुरुदेखि अन्त्यसम्म साथमा उहाँ नै हुनुहुन्छ, अरू उहाँले भन्नुहोला, अत्यन्त हार्दिकतापूर्वक त्यो केवल वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली र अरू मन्त्रीज्यूहरू जो जानुभएको थियो डेलिगेटको निम्ति मात्र होइन कि तिनको नेपाल जनताप्रति चिनिया पक्षबाट चाहिँ जुन सम्मान प्राप्त भएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अब 14 बुँदा बोधे विज्ञप्ति निक्लिने कुराहरू र उहाँले सोध्नुभएको जस्तो चाहिँ रेलवे लगायतका जुन नेपाल चीन सम्बन्धलाई विकास गर्नको निम्ति चाहिँ जुन जरुरी थियो ती जरुरी विषयमा अगाडि बढाएको छ।
उहाँले भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणका लागि पठाएको निमन्त्रणा समेत प्रदान गरेकाले चिनिया राष्ट्रपति छिट्टै नेपाल भ्रमणमा आउने विश्वास व्यक्त गर्नुभयो।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।